साथीहरु, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनमा बिना इन्टरनेटको अफलाइन भएर पनि टिकटक कसरी चलाउने। यदि साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा बिना इन्टरनेटको अफलाइन भएर पनि टिकटक चलाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनमा बिना इन्टरनेटको टिकटक कसरी चलाउने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा बिना इन्टरनेटको अफलाइन भएर पनि टिकटक चलाउनको लागि के गर्नुहोला, साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनमा आइसकेपछि के गर्नुहोला, बिना इन्टरनेटको अफलाइन भएर पनि टिकटक चलाउनको लागि साथीहरु, तपाईले यहाँ हेर्नुहोस् प्रोफाइल भन्ने अप्सन छ नि, यहाँ चाहिँ प्रोफाइल भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्रोफाइल भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ टिकटक आइडीको प्रोफाइल खुलेर आइहाल्छ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक आइडीको प्रोफाइलमा आइसकेपछि के गर्नुहोला, साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा भएको नेटलाई अन गरिलिनुहोला। नेटलाई अन गरिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ माथि थ्री लाइनको अप्सन छ नि, यहाँ चाहिँ माथि थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोला। थ्री लाइनको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ तल सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सन छ नि, यहाँ चाहिँ तल सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीको सम्पूर्ण सेटिङहरू यहाँ चाहिँ खुलेर आइहाल्छ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ आउनुहोला तल। तल आइसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ अफलाइन भिडियोस भन्ने अप्सन छ नि, यहाँ चाहिँ अफलाइन भिडियोस भन्ने अप्सनमा क्लिक गर्नुहोला। अफलाइन भिडियोस भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोन यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ वाच टाइम भन्ने अप्सन छ नि, यहाँ चाहिँ वाच टाइम भन्ने अप्सनमा क्लिक गर्नुहोला। वाच टाइम भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ भिडियोहरुको सेक्सन हेराउँछ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा बिना इन्टरनेटको अफलाइन भएर कतिवटा भिडियो हेर्नको लागि चाहनुहुन्छ, 60वटा हेर्नको लागि चाहनुहुन्छ कि 120वटा हेर्नको लागि चाहनुहुन्छ कि 240वटा हेर्नको लागि चाहनुहुन्छ कि 480वटा हेर्नको लागि चाहनुहुन्छ, तपाईले कतिवटा भिडियो हेर्नको लागि चाहनुहुन्छ बिना इन्टरनेटको अफलाइन भएर, त्यति नम्बरमा तपाईले क्लिक गर्नुहोला। म चाहिँ 60वटा भिडियो हेर्नको लागि चाहन्छु, त्यसैले म यहाँ चाहिँ 60 नम्बरमा क्लिक गरेँ। तपाईले कतिवटा भिडियो हेर्नको लागि चाहनुहुन्छ अफलाइन भएर त्यति नम्बरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ सेभ भन्ने अप्सन छ नि, यहाँ चाहिँ सेभ भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेभ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि सेभ भइहाल्छ। यहाँ चाहिँ वाच टाइम सेभ भइसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ स्टार्ट डाउनलोड भन्ने अप्सन छ नि, यहाँ चाहिँ स्टार्ट डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहोला। स्टार्ट डाउनलोडको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि भिडियो चाहिँ डाउनलोड हुन लाग्छ। तपाईहरुको मोबाइल फोनमा बिना इन्टरनेटको अफलाइन भएर पनि टिकटक भिडियो चलाउनको लागि साथीहरु, तपाईहरुको भिडियो चाहिँ कतिवटा डाउनलोड भयो त्यो हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ सेटिङको अप्सन छ नि, यहाँ चाहिँ सेटिङको अप्सनमा क्लिक गर्नुहोला। सेटिङको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ हेराइदिन्छ तपाईहरुको चाहिँ भिडियो कतिवटा डाउनलोड भएको छ बिना इन्टरनेटको अफलाइन भएर पनि चलाउनको लागि। साथीहरु, तपाईले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा चाहिँ 98वटा भिडियो डाउनलोड भइसकेको छ बिना इन्टरनेटको अफलाइन भएर पनि भिडियो चलाउनको लागि। साथीहरु, तपाईले यहाँ आएर नि आफ्नो मोबाइल फोनमा हेर्न सक्नुहुन्छ तपाईहरुको भिडियो चाहिँ कतिवटा डाउनलोड भएको छ। साथीहरु, अब म तपाईहरुको यहाँबाट ब्याक गएर बिना इन्टरनेटको अफलाइन भएर पनि टिकटक भिडियो चलाएर म हेराइदिरहेको छु। अब साथीहरु, म चाहिँ आफ्नो मोबाइल फोनमा भएको नेटलाई बन्द गरिरहेको छु। साथीहरु, म चाहिँ आफ्नो मोबाइल फोनमा भएको नेटलाई बन्द गरिसकेँ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा भएको नेटलाई बन्द गर्नु। नेटलाई बन्द गरिसकेपछि अब साथीहरु, म गइरहेको छु आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनबाट ब्याक। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि अब साथीहरु, म तपाईहरुको हेराइदिरहेको छु कि बिना इन्टरनेटको अफलाइन भएर पनि टिकटक कसरी चलाउने। म हेराउनको लागि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनलाई फेरि ओपन गरेँ। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ वाच your offline videos भन्ने अप्सनमा क्लिक गर्नुहोला। वाच your offline videos भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको मोबाइल फोनमा बिना इन्टरनेटको अफलाइन भएर पनि टिकटक भिडियो चल्न थाल्छ। साथीहरु, तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा बिना इन्टरनेटको अफलाइन भएर पनि टिकटक भिडियो चलाउन सक्नुहुनेछ। साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा रहेको वाइफाई पनि बन्द रहेको छ नि डाटा पनि बन्द रहेको छ। साथीहरु, तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा बिना इन्टरनेटको अफलाइन भएर पनि टिकटक भिडियो चलाउन सक्नुहुनेछ। साथीहरु, तपाईहरुको यो भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको यति नै थियो। बाई।